नमस्कार। चुरो कुरोको चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई कार्यक्रममा हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा भू राजनीतिमा देखिएका विभिन्न किसिमका उतार चढाव सँगसँगै नेपालको आन्तरिक राजनीतिमा देखिएका घटनाक्रममा केन्द्रित भएर हामी संवादमा जुटेका छौँ। आजको चुरो कुरोको चुरो बहसमा विश्लेषक श्यामबहादुर बस्नेतसँग हामी यी सम्पूर्ण विषयमा केन्द्रित भएर संवाद गर्नेछौँ। नेपालमा गणतन्त्र दिवसका निमित्त बालेन शाहको नाम नराख्न केपी ओलीले निर्देशन दिइसकेपछि बालेन शाहले जसरी केपी ओलीलाई जवाब फर्काएका छन्, यसलाई कसरी लिने? एउटा स्ट्याटस हेरेको थिएँ म अन्तर्वार्ताका दौरान, त्यो कुरा गर्नेछु। पूर्व मन्त्री समेत रहनुभएका जेपी गुप्ताले एउटा लामो स्ट्याटस लेख्नु भएको थियो, त्यो सन्दर्भमा जोड्नेछु यो विषयमा र भू राजनीति सम्पूर्ण कुरामा जोडेर आजको बहसमा श्यामबहादुर बस्नेतसँग यी सम्पूर्ण कुरामा जान्ने मेरो प्रयास रहनेछ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा विश्लेषक श्यामबहादुर बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
भू राजनीति जटिलता झन्झन पेचिलो बन्दै गइराखेको छ, झन्झन जटिल बन्दै गइरहेको छ। अमेरिकाका राष्ट्रपति मध्यपूर्वको भ्रमणमा आउँदा एउटा थियो, त्यति बेला भारत र पाकिस्तानको वार चलेको एकदम वाम थियो, तातो थियो। अनि रसिया, युक्रेन, मध्यपूर्व यी सबै कुरा हेर्दा त्यसको पटाक्षेप नेपालमा पर्छ नै। भारत र पाकिस्तानको युद्धको लडाइँको जुन बाछिटा छ त्यो अझै पनि चिसो भएको जस्तो देखिँदैन। भारतका चाहिँ विशिष्ट व्यक्तित्वहरू अथवा त्यहाँका चाहिँ परराष्ट्र मन्त्री जयशङ्करको नेतृत्वमा युएनमा पुगेर त्यहाँको चाहिँ राष्ट्रसङ्घीय सुरक्षा परिषदमा त्यहाँको प्रमाणहरू पेश गर्ने भन्ने कुरो पनि थियो। र यही दौरान भारत र पाकिस्तानको जुन युद्धको विषयलाई, युद्ध विरामको विषयलाई अनेक ढङ्गले व्याख्या गरिएको छ। के लाग्छ यहाँलाई, अब ती प्रमाणहरू बाहिर आउनेछन्, कसको दोष थियो, कसको गल्ती थियो, ती सबै आउनेछन् अथवा यी बिलाएर जानेछन्? मैले यहाँबाट सुरुवात गरेँ।
मैले त तपाईँलाई योभन्दा पहिलेको इन्टरभ्यूमा मैले के भनेको थिएँ भने, तपाईँलाई गाली सुन्नु छ भने, मोदीको लागि कसैले गाली गरेको सुन्नु छ भने कङ्ग्रेस आईको ब्रिफिङ, प्रेस ब्रिफ सुन्नुहोस्, ममता ब्यानर्जीको सुन्नुहोस्, के अरे अखिलेशको सुन्नुहोस्, स्टालिनको सुन्नुहोस्, कम्युनिस्टहरूको सुन्नुहोस्, लालु प्रसादको सुन्नुहोस्। उनीहरू केही तथ्य नभइकन पक्कै पनि बोल्दैनन्, तथ्य भएपछि छोड्दा पनि छोड्दैन, त्यो त मान्नुहुन्छ।
छोड्दैन
उनीहरू के अरे मोदीको दुश्मन त्योभन्दा ठुलो दुश्मन विश्वमा छैन, किनभने उनीहरूलाई नहटाइकन तिनीहरू कहिले पनि शासनमा आउँदैन, पहिलो कुरा त्यो।
विश्वमा अरू छैन।
अब अर्को चिज हेर्नुहोस् तपाईँ, प्रमाण छ कि छैन भन्ने कुरा, अगर त्यस्तो कुनै प्रमाण हुँदो हो जसले मोदीलाई चाहिँ पट्कनी दिन सकिन्थ्यो या पछार्न सकिन्थ्यो भने राहुल गान्धीले छोड्थ्यो, अखिलेशले छोड्थ्यो, ममताले छोड्थ्यो, स्टालिनले छोड्थ्यो, केजरीवालले छोड्थ्यो, कम्युनिस्टले छोड्थ्यो, छोड्दैन थियो नि त। त्यस कारणले उनीहरूसँग त्यस्तो किसिमको उसको अगेन्स्टमा जाने छैन। अहिले लेटेस्ट के भएको छ भनेदेखि जयशङ्करले अस्ति अमेरिका जानुभन्दा पहिले उसले के भन्यो भनेदेखि हामीहरूले स्टार्ट गर्दाखेरि चाहिँ हामीले चाहिँ पाकिस्तानलाई चाहिँ प्री इन्फर्मेसन दिएको थियो कि हामी तिमीहरूको मिलिट्री इन्स्टलेसनमा चाहिँ हामी गर्दैनौँ, हाम्रो त्यो लक्ष्य नै होइन, हामीले जे अपरेसन गर्छौँ त्यो आतङ्कवादीको खिलाफ गर्छौँ भनेर। त्यस कारणले त्यहाँ केही पनि क्षति भएन भन्ने किसिमको उसले कुरा भनेको छ राहुल गान्धीले। त्यो कुरा त यहाँ कुनै पनि हाम्रा बुद्धिमान विश्लेषकहरूले
जयशङ्करले भने भन्नुभयो कि राहुल गान्धीले?
जयशङ्करले त्यो भनेको कुरा राहुल गान्धीले समातेर अहिले त्यसको स्पष्टीकरण मात्रै होइन, जयशङ्करको राजीनामा मागेको छ, त्यो राष्ट्रद्रोही हो भनेर भनेको छ।
किन?
किनभने उसले पूर्ण सूचना दियो, हामी एट्याक 7 तारिकको दिन जब एट्याक भयो उसले भनेको रहेछ भने त्यो हो। उसले के भनेको हो भनेदेखि 7 तारिकै एट्याक गर्छ भने कसैलाई पनि थाहा छैन, त्यो दिन त ड्रिल गर्ने, मतलब एट्याक भयो भने कसरी आफूलाई बचाउने भन्ने त्यो चाहिँ एउटा ट्रेनिङ दिने इन्डियाभरिको थियो कि थिएन प्रोग्राम, त्यो कहिले हुन्छ कसैलाई पनि थाहा छैन। उसले भनेको के हो भनेदेखि हामीले एट्याक गर्दाखेरि पाकिस्तानी आर्मी मिलिट्री इन्स्टलेसनलाई गर्दैनौँ, हाम्रो दुश्मन भनेको आतङ्कवादी हो, आतङ्कवादीलाई मात्रै गर्छौँ भन्दाखेरि त्यसलाई समातेर अहिले ठानेर भएको छ।
त्यो कमजोरी ठानेर
मेरो एउटा जवाब छ राहुललाई, यहाँकालाई चाहिँ के जवाब दिनु अघि राहुललाई के छ भने त्यति थाहा पाइ पाइकन पनि बाँच्न सक्दो रहन्छ नि त, कस्तो सिस्टम, कस्तो तागत रहेछ, जहाँसम्म को बलियो र को कमजोर। तपाईँको घरमा चोरी गर्न आउँछु भनेर चाहिँ कसैले मैले प्री इन्फर्मेसन दिएँ भनेर भने तपाईँ ढोका खोला छोड्नुहुन्छ कि खोला के अरे बन्द राख्नुहुन्छ?
भन्दा राखिन्छ।
अनि तर मैले चोरेर लगिदिएँ भनेको मतलब तपाईँले त्यसलाई प्रतिकार गर्न नसक्ने हुनुहुँदो रहेछ, तपाईँ त कमजोर हुनुहुँदो रहेछ भन्ने कुरा प्रमाणित भयो कि भएन? त्यतापट्टि पनि नजानुहोस्। अब यो कुरा अहिले के भएको छ भने
तर एउटा त्यो तपाईँ त्यहाँबाट कन्टिन्यू गर्नु होला। जस्तो हामी चाहिँ आतङ्कवादी क्याम्पमा मात्रै हान्छौँ, सबै ठाउँ हान्दैनौँ भनेको इन्डियाले अथवा जयशङ्करले अथवा भारतको सरकारले भनेको रहेछ भने पाकिस्तानका लन्चिङ प्याडहरू त ध्वस्तै बनाइदियो त।
त्यो मात्रै होइन नि, पहिलो स्ट्राइकमा उसले जो जुन जुन ठाउँमा आतङ्कवादीहरूको लन्चिङ प्याड मात्रै होइन, ट्रेनिङ सेन्टर र हेड अफिसलाई नै तहस नहस गरेको छ। अब भाग्ने मौका दियो भनौँ भनेदेखि त्यो अजहर मसुदको 14 जना मारिएको छ, तिनीहरू चाहिँ किन भागेन? अब यसका बोल्नको लागि जे पनि बोले हुन्छ। हेर्नुहोस्, अहिलेको 21st सेन्चुरीमा तपाईँले भनिहाल्यो नि, यो सबै तपाईँले लाइभ हेर्न पाएको छ। अमेरिकामा बसेर अमेरिकनले लाइभ हेरेको छ, किनभने उसको सेटेलाइट छ। इन्डियामा बस्ने उसको आफ्नै सेटेलाइट छ, सैकडौँ सेटेलाइट त इन्डियाको छ, भारतको छ, त्यस्तै चाइनाको छ। के सत्य के झुट त्यो आफ्नो ठाउँमा छ, यो बसेर हामीले टाउको नदुखाउँ। एउटा अर्को चिज
अब तपाईँ के भन्न खोजिरहनु भएको थियो अघि ठ्याक्क?
होइन, मैले त्यही चिजमा म भन्दै थिएँ, अहिले के भएको छ हेर्नुहोस्, आजको दिन हिजोदेखि पाकिस्तान, अफगानिस्तान र चाइनाका विदेश मन्त्रीको मिटिङ भइराखेको
कहाँ
उसमा बेजिङमा नि, थाहा छ कि छैन तपाईँलाई, भइराखेको छ।
थाहा छैन,
हेर्नुहोस्, भर्खर ट्रम्प फर्कियो कि फर्क्यो मध्यपूर्वबाट।
मध्यपूर्वबाट
उसले के गर्यो, तिनवटा कट्टरपन्थीहरूलाई, आतङ्कवादी समूहहरूलाई सपोर्ट गर्ने तिनवटा देशसँग उसले आफूले लागू, अमेरिका सरकारले लागू गरेको जुन नाकाबन्दी थियो, स्याङ्सन थियो, त्यो हटाइदियो। त्यो मात्रै होइन, एड दियो। हेर्नुहोस्, त्यो एड दिँदाखेरि ती त कट्टरपन्थी हुन्, त्यसैको लेगेसी यहाँ छ, ट्रेनिङ सेन्टर चाहिँ तपाईँको यहाँ छ, के अरे पाकिस्तानबाट ट्रेनिङ गरेका मान्छे गइरहेछ। त्योभन्दा पनि अचम्मको कुरा के छ भने अहिले एडभाइजरी बोर्डमा, ट्रम्पको एडभाइजरी बोर्डमा तपाईँको एउटा मुसलमानलाई मनोनित गरेको छ। त्यो व्यक्ति 20 वर्ष पहिले पाकिस्तानमा हमासको तर्फबाट आतङ्कवादीको ट्रेनिङ लिएर गएको हो र अमेरिकन सरकारले त्यसलाई आतङ्कवादी घोषणा गरेर चाहिँ ऊ बनाएको, के अरे गिल्टी, दोषी ठहर गरेको। त्यो व्यक्ति अहिले सल्लाहकार बोर्डमा छ।
ट्रम्पको सल्लाहकार टिममा
यो चाहिँ लेटेस्ट हो। हेर्नुहोस्, यसले के कतातिर इङ्गित गर्छ हेर्नुहोस् त। चाइनामा दुईटा कट्टरपन्थी, एउटा त आतङ्कवादीहरूको ट्रेनिङ सेन्टर भएको नै प्रश्रयस्थल नै पाकिस्तान भनिराखेको छ त्यो, र कट्टरपन्थीहरूको शासन भएको देश अफगानिस्तान हो कि होइन? तालिबानीहरूले नै शासन गरिरहेछ त्यहाँ है। त्यो सँगसँगै हमास, हिजबुल्ला र के अरे अर्को के हुती र आइएसआइएसलाई सपोर्ट गर्ने तिनवटा देश सिरिया, टर्की र इरान चाहिँ अमेरिकन सहयोग पाइराखेको छ। अब हेर्नुहोस् हाम्रो क्षेत्रमा, म अहिले इजरायल पनि जान्न, तपाईँले सोधेको के हुँदैछ लेटेस्ट त्यो न हो। अघि भारत हेर्नुहोस् कस्तो कोइन्सिडेन्ट छ, यो षड्यन्त्र छ। यहाँ एकतिरबाट पाकिस्तानबाट घेरिएको छ, छ कि छैन? अर्कोतिरबाट बङ्गलादेशबाट घेरिएको छ, जहाँ कट्टरपन्थीहरूको चाहिँ शासन छ, होइन? एकतिर चाइनाबाट घेरिएको छ, त्यसमा 1100 किलोमिटर हामी हो। हाम्रो के हुन्छ? त्यो सोले पिक्चरमा तेरा क्या होगा कालिया भन्थ्यो नि, हाम्रा बुद्धिजीवीहरूलाई तपाईँले अर्कोपल्ट कुरा गर्दाखेरि यो सोच्नु होला। तिनीहरूको जोइन्ट एट्याक कसलाई छ? यो सनातनी भन्ने समाजलाई छ र सनातनीको बलले आएको सरकारलाई छ भारत। त्यतिले नपुगेर अघि मैले भनेका पार्टी र पार्टीका नेताले पनि मुस्लिमको एपिजमेन्ट, तुष्टिकरणको लागि अहिलेसम्म आतङ्कवादी गतिविधिलाई समर्थन गरिराखेको थियो, इभन नक्सलाइट्सलाई। हेर्नु अब कतितिरबाट एट्याक छ हेर्नुहोस् त। त्यो सँगसँगै यो जसरी भारतले यो आतङ्कवादी र कट्टरपन्थीको विरुद्ध लडाइँ भनेर भन्यो, यो लडाइँ सनातनीको विरुद्ध भयो भने हाम्रो स्थिति के हो तपाईँ कल्पना गर्न सक्नुहुन्छ? उमेश भाइ, त्यस बेलामा यी कम्युनिस्टले के गर्छन्, यी हाम्रा बुद्धिजीवीले के भन्छ?
नेपालको
अब यो 1100 किलोमिटरमा अगर भारतलाई त्यसरी दबाउन खोजेको हो र फेरि हेर्नुहोस् न, यो हुनुभन्दा पहिले र मिडल इस्टमा जानुभन्दा पहिले चाइना र अमेरिकाको एउटा ट्रेड एग्रिमेन्ट भयो, जसलाई दुइटैले तारिफ गरेको छ।
जेनेभामा
कसैले मलाई दबावमा पर्यो भनेको छैन। यो के हुँदैछ? यसको चिन्ताले नै आज 7वटा टोली बनाएर सर्वदलीय त्यो टोली भारतले पठाउँदैछ 35वटा देशमा,
कहाँ? 25वटा देशमा के का लागि?
35वटा देशमा। उनीहरूले यो अवस्था र परिस्थिति क्लियर गर्नको लागि, किनभने दुनियाँ अर्कोतिर गइसक्यो। ट्रम्प त यस्तो व्यक्ति भेटियो, हामीले पनि ट्रम्पलाई मैले पनि अन्डर एस्टिमेट गरेको छु। हाम्रो जसरी प्रचण्डजी मान्छे मार्न, हाम्रा ओलीजीहरू मान्छे काट्न, हाम्रा शेरबहादुरहरू नागरिकता बेच्न आफ्नो स्वार्थको लागि पछाडि हट्ता रहन्छन्। यी तिनटै मिलाएर त्यसको लागि 100ले तपाईँले गुणा गर्नुभयो भने त्यो व्यक्तिको नाम हो रहेछ ट्रम्प। हेर्नुहोस्, यो भएर भारतलाई अगर ब्ल्याकमेल गरेर त्यहाँ सरकार पल्टाएर राहुल गान्धीलाई प्राइम मिनिस्टर बनाएर हाम्रो जस्तै चाहिँ एकदम अस्थिर सरकार बनायो भनेदेखि भारतको हालत के होला? यहाँ छन् नि कति टुक्रा हुने, हाम्रो विशाल नेपाल के विशाल नेपाल भन्छन् क्यारे, होइन? त्यो भएन भनेदेखि भारत टुक्रा हुन्छ, के हुन्छ भनेर भनिरहेको छन्। भारत टुक्रा हुन त यिनीहरूले त विषाद त फैलाइसक्यो नि, चेसको बोर्ड त अगाडि आइसक्यो अघि। त्यस बेलामा त्यो विशाल भारत, त्यो भारत टुक्रिँदाखेरि हामीले विशाल नेपाल पाउँछौँ? हामीले यो नेपाल बचाउन सक्छौँ? त्यस बेलामा अहिले सनातनीहरूलाई सर्वनाश मास्दाखेरि त्यस बेला के हुन्छ नेपालको हालत? अबको एट्याक यहीँबाट हुन्छ भनेर मैले कतिपल्ट भन्दैछु। यही 1100 किलोमिटर मात्रै हो जो चाहिँ भारतसँग टाँसिएको, ल्यान्डसँग टाँसिएको बोर्डर एउटा म्यानमारलाई अहिले छोडिदिनुहोस्, अलिकता त्यहाँ टाँसिएको छ त्यसलाई छोडिदिनुहोस्, नभए सबैतिरबाट कट्टरपन्थी र आतङ्कवादीहरूले घेरिसक्यो भारतलाई। र अब त्यो जुन फाइनल एसल्ट हो, फाइनल जुन चाहिँ एट्याक हुन्छ त्यो हुने ठाउँ नै नेपाल हो भनेर मैले अहिले तपाईँलाई भनेको त 4 महिना भयो होला नि त उमेश भाइ, कि आज भन्दैछु म। किनभने चाइनाले पनि भारतलाई अस्थिर गर्ने हो भनेदेखि नेपालबाटै पस्नु पर्यो नि, आफ्नो बोर्डरबाट पसायो भने त भारतसँग लडाइँ नै गर्नु पर्यो, नेपालबाट पस्न उसलाई सजिलो छ। जसरी कश्मीरमा पाकिस्तानबाट चाहिँ पठाउँथ्यो, घुसपैठियाहरू पठाउँथ्यो, अब नेपालबाट पठाउने भए को को पठाउने भए? एक त बाहिरबाट आउने जुन कट्टरपन्थीहरू जुन मुस्लिम समाजका छन् र आतङ्कवादी, र त्यसमा सहयोग गर्नको लागि हाम्रा कम्युनिस्टहरूले साथ दिन्छन् भन्ने मलाई शङ्का छ। किन शङ्का छ भनेदेखि उनीहरू धर्म मान्दैन भन्छन्, हाम्रो संस्कृति मान्दैन भन्छन्, हाम्रो सभ्यता मान्दैन भन्छन्, र उनीहरू आफूलाई चाइनाको नजिक देखाउन खोज्छन्। त्यस बेला चाइनाले नेपालभित्र पस्दाखेरि यिनीहरूलाई चाहिँ देशको प्रधानमन्त्री बनाइदिइराख्छ होला। त्यो चिजमा सहयोग गर्न बेर छैन। हामी त्यो स्टेजको जनता भइसक्यौँ जो चाहिँ एउटै लडाइँमा दुईतिरबाट लड्छ, एउटै लडाइँमा दुईतिरबाट एक अर्कालाई गोली हान्छ। युक्रेनबाट पनि लडेको छ, रसियाबाट पनि लडेको छ, छ कि छैन? अनि यहाँबाट आतङ्कवादी भएर भारतलाई चाहिँ मोदीको सरकार या सनातनी राष्ट्रलाई चाहिँ पल्टाउनको लागि यहाँबाट लड्न जाँदैनन् भन्ने कुरा के छ? लड्नमा त हामी सिपालु छौँ, के अरे जङ्गबहादुरको पालादेखि नै हामी ब्रिटिसरहरूको त लडिरहेछौँ। अहिले पनि भारतीय सेनामा त्यसैको लेगेसी त हो नि, त्यसैको कन्टिन्युटी त हो नि। अनि के हुन्छ भने तपाईँ सेनामा भर्ती हुन्छ। त्यस बेलामा यो नेतृत्वले हामीलाई बचाउँछ? उमेश भाइ, यो चिज किन सोचिराखेको छैन? अब हेर्नुहोस्, यो 7वटा जुन ऊ छ डेलिगेसन बनाएको छ अघि, त्यो 7वटामा एक एकवटा मुसलमान छ, त्यसमा एउटामा ओबिसी भन्ने जुन कट्टरपन्थी छ त्यो पनि छ।
सरकारले बनाएको हो यो डेलिगेसन।
सरकार, यो सर्वदलीय सरकार ऊ हो। त्यसमा पनि
त्यसले के कुरा गर्छ त 35वटा मुलुक?
उसले के गर्छ भने यहाँको वस्तुस्थिति अब झुट जसले फैलाएको छ, तपाईँलाई अझ पनि यो चिज किन हाम्रा चाहिँ उसले भन्दैनन् हाम्रा विश्लेषकले कि तपाईँलाई योभन्दा पहिलेको उसमा मैले इन्टरभ्यूमा भनेको थिएँ, ट्रम्पले नै आफ्नो मुखले मैले नगरेको होला यो युद्ध रोकेको, तर मैले हेल्प त गरेको हो नि भनेर भनेपछि उसको त पोल खुल्यो भनेर त्यतिखेर भनेको थियो। तपाईँले अर्कोको कसैको मुखबाट सुन्नु भएको छ? त्यो त हो नि, त्यो त टेलिभिजनमै मैले सुनेको छु, टेलिभिजनमै वर्ल्ड वाइड सुनेको छ। अनि त्यसको जवाब कसले दिन्छ ल भन्नुहोस् त? अनि यहाँ चाहिँ हामी बालेनले यस्तो स्ट्याटस लेख्यो, बालेन के अरे लाई बोलाएन ओलीजीले। हिजो अब नेपालमै आउँ न, हिजो तपाईँलाई के सोध्नु छ भने यसपछि सोध्नु होला। हिजो पनि गभर्नरको निर्णय भएन। म त सुन्दैछु आजकै पेपरमा हेडलाइन्सहरूमा सुन्छु कि शेरबहादुरजीले तपाईँलाई जे गर्न मन लाग्छ गर्नुहोस्, मसँग सम्पर्क नराख्नुहोस् भनिदियो अरे।
बालुवाटारमै गएनन्, मन्त्री परिषदको बैठक बस्नै सकेन देउबा नगई।
गएन, सकेन।
तर आज फेरि लुरुक्क लाएर गए। फेरि आज के अब यो दुईटालाई तुलना गर्नु, हिजो जान नमानेका देउबा आज एकाएक किन गए?
म त्यही भन्दैछु हो, कङ्ग्रेसले के बुझेको छ
कङ्ग्रेसभित्र देउबा कङ्ग्रेसभित्रै दबाबमा छन् भन्ने सुनिन्छ कि?
सुन्नुहोस् न, कङ्ग्रेसभित्र होइन, मैले तपाईँलाई के भने, भारतलाई घेर्नको लागि अमेरिका शुद्ध लागिसक्यो भने मुस्लिम कट्टरपन्थीहरूलाई फ्री ह्यान्ड दिइसक्यो। उसले के सोचेको होला कि कमजोर भारत भयो भने मैले भनेको मान्छ र म यहाँबाट चाइनालाई कन्ट्रोल गरौँला भन्न ठानेको होला या काउन्टर दिउँला भन्न खोजेको होइन।
चाइनाले पनि त मिलाइसक्यो जेनेभामा गएर।
यिनीहरू दुईवटा त जतिसुकै मिले पनि भारतलाई कमजोर गर्न त दुईवटा त मिल्नु पर्यो नि त। यहाँ सबैभन्दा ठुलो ढोका मोदीलाई ट्रम्पले दिएको छ, त्यो त मैले पहिलेकै उसमा पनि भनेको छु। अघि कङ्ग्रेसले के नबुझेको भने हिजो नै के अरे कि अस्ति बेलुका ओलीजीले के भन्नुभएको छ भने 84को चुनावमा
एमाले एक्लै बहुमत ल्याउनुपर्छ, कहिले काङ्ग्रेसले काम गर्न दिएन।
होइन ल्याउन सक्ने असम्भव छैन भनेर चाहिँ नभन्नु होला तपाईँहरू भनेर आफ्ना कार्यकर्तालाई भन्नुभयो। अघि शेरबहादुरले र कङ्ग्रेसले नबुझेको कुरा के छ भने यो 14 महिनामा उहाँले के गर्दै हुनुहुन्छ भने कि कि पोस्टमा आफ्ना मान्छे राख्दै हुनुहुन्छ। तपाईँ सूर्यबहादुर थापाको नाम त सुन्नु भएको होला नि, के सुन्नु भएको छैन पञ्चायत टाइमको है?
किन नसुन्नु?
उनी त बहुदलमा पनि प्राइम मिनिस्टर हुनुभयो। सूर्यबहादुरलाई अप्ठ्यारो पर्दा जहिले पनि दरबारले चेप्थ्यो, थाहा छ किन? इन्डिया होइन होइन, त्यो मात्रै होइन, उनीले सबैभन्दा लामो पञ्चायत टाइममा के अरे प्रधानमन्त्री हुने पनि उनी नै हुन्।
दक्षिण दैना थियो,
र उनले के गरे भनेदेखि प्रशासन र न्यायालयमा उनले आफ्नो कन्ट्रोल बनाए, कन्ट्रोलमा राखे।
भर्ती केन्द्र बनाए, भर्ती केन्द्र बनाए।
सुन्नुहोस् न, त्यही फर्मुला अहिले ओलीजीले लागू गर्दै हुनुहुन्छ। अनि तपाईँ एउटा भन्नुहोस्, जसले खुल्लम खुल्ला 84मा या अर्को चुनावमा चाहिँ हामी बहुमत ल्याउँछौँ भनिराखेको छ, कङ्ग्रेसलाई नहराइकन बहुमत आउँछ होला? यी कङ्ग्रेसलाई म के भनौँ, बुद्धू भनौँ, लाटो भनौँ, या भाङ खाएको भनौँ, या कानी खाएको भनौँ, कि यिनीहरूलाई चाहिँ दिमागै नभएको भनौँ? कङ्ग्रेसलाई नहराइकन एमाले बहुमत ल्याउँछ या कङ्ग्रेसलाई सानो पार्टी नबनाइकन ठुलो पार्टी हुन्छ? अनि किन त्यो एक थान कुर्सीको लागि ओलीजीलाई त्यो मौका दिइराखेको छ कि जहाँ जहाँ अहिले शेरबहादुरले भनेको मान्छेलाई राख्यो भने पनि ओलीजीले त्यसलाई आफ्नो पक्षमा पारिसक्नुहुन्छ। त्यो त मान्नुहुन्छ, उहाँ नै प्राइम मिनिस्टर हो नि। 14 महिना त अझै बाँकी छ होला नि त, 14 महिनासम्म त शेरबहादुरजीले केही पनि बोल्नुहुन्न नि त। तपाईँलाई एकपल्ट थाहा छ कि छैन, स्थानीय इकाइको चुनावमा हाम्रो वामदेवजी गृहमन्त्री हुनुहुन्थ्यो
त्यो चाहिँ 54 सालको स्थानीय चुनाव, लोकेन्द्रबहादुर चन्द प्रधानमन्त्री,
हो, के भएको थियो तपाईँलाई त थाहा छ होला नि।
झन्डै 2/3 त एमाले जितेको थियो स्थानीय।
अनि त्यही चिज हुँदैछ, त्यो चिज शेखर किन बुझ्दैन? त्यो चिज म आज गगन थापाको एउटा भाषण सुन्दै थिएँ, हामी सबै बिपीका छोरा हुन्, के अरे अरू चाहिँ मात्रै होइन, हामी सबै बिपीका सिद्धान्तमा छौँ, हाम्रो दिमागमा बिपी हुनुहुन्छ, मनमा बिपी हुनुहुन्छ हो भने सबै चिज ओलीलाई बुझाउनु अनि त्यो कुर्सीमा चाहिँ बाँधेर चाहिँ हाम्रो ओलीजीले राखिदिनुहुन्छ शेरबहादुरलाई। प्राइम मिनिस्टर को भन्दाखेरि शेरबहादुर, मान्ने कसको भनेपछि एमालेको। राणाले त्यही गरेको होइन, श्री 5 हटाए त, तर कसलाई चाहिँ ब्रिटिसहरूले कुरा गर्थ्यो, कोसँग नेगोसिएट गर्थ्यो? राजासँग गर्थ्यो। अबको 15 महिनापछि अगर छोड्नुभयो भने, त्यो दिन आयो भने चाहिँ ओलीजी प्राइम मिनिस्टर हुन्छ कि शेरबहादुरजी प्राइम मिनिस्टर हुन्छ? त्यही खोपीको राजा जस्तो शेरबहादुर हुन्छ। अनि यी गगन थापा यिनीहरू एकदम अहिलेको 21st सेन्चुरीका चाहिँ जल्दा बल्दा, यो चाहिँ किन बुझेको छैन? यसको जवाब किन दिँदैन?
तर शेरबहादुर देउवाले 48 घन्टाको अल्टिमेटम दिइसकेपछि हिजो बालुवाटार नगएपछि काङ्ग्रेसभित्र पनि देउवालाई दबाब छ, सरकार छोड्नुपर्छ, एमालेकरण भयो भनेर त संसदीय दलको बैठकमा पनि अस्ति सुन्नुभयो होला, भएको भइछ, विरोध भएको छ, देउवाले थेक्न सकेनन् र हिजो उनी बालुवाटार पुगेनन् भन्छन्। र यसमा चाहिँ
फेरि आज पुग्यो भन्दै हुन्छ नि।
आज पुगे, अहिले भर्खर तपाईँ र म कुराकानी गरिरहँदा विष्णु पौडेलले गभर्नर नियुक्तिको त्यो जुन आयोग समिति थियो त्यसको बैठक बोलायो भनेपछि केही हुँदैछ।
सुन्नुहोस्, जो मान्छे हुन्छ नि अघि, जो मान्छे शेरबहादुरले भनेको छ त्यो मान्छे चाहिँ बाहिरबाट शेरबहादुरको, भित्र उसलाई सुई हानेर ओलीले जे भन्छ त्यही हुन्छ। त्यो 14 महिनामा त्यो एमालेपट्टि लाग्छ। हेर्नु,
भन्नुको मतलब हामी भूतको फिल्म हेर्छौँ नि, भूतको सुरुमा भूतसँग लड्ने हुन्छ, हिरो हुन्छ, अन्तिममा ऊ पनि भूतै हुन्छ होइन?
अनि
भनेपछि शेरबहादुरका मान्छे जति सबै ओलीका मान्छे भइसक्छन्।
ओलीको मान्छे भइसक्छ, नभए टिक्ने,
सांसदहरू पनि तपाईँले भनेअनुसार त काङ्ग्रेसका सांसद पनि एमाले हुन्छन् कि जस्तो पो लाग्न थाल्यो अब त।
नभए जेल जान्छन्, एउटा जाँदैछ नि त, नभए जेल जान्छन्। तपाईँ एउटा चिज हेर्नुहोस् न, एमालेका ठुला नेता कोही जेल गएका छन् भ्रष्टाचारको केसमा?
एउटा टोपबहादुर बिचरा माओवादीबाट आयो,
त्यो बहादुर त माओवादीबाट आएको हो नि, ऊ त एमाले त होइन नि।
अब गोकुल बास्कोटा 70 करोड हान्ने भन्थे, उनी बाहिरै छन्।
त्यतापट्टि पनि कोही गएका छन् त्यो चाहिँ भन्नुहोस् न, किन लम्ब्याउने त्यसो?
अब यसलाई यसो गरौँ न त, यो तपाईँले भने प्रश्नमा मेरो आफ्नो विश्लेषण, एमालेमा चाहिँ जसले भ्रष्टाचार गर्छ त्यो संस्थागत रूपमा संस्थाले नै जोगाउँछ। जसरी माउले चाहिँ आफ्ना बच्चालाई पखेटा फिजेर चाहिँ संरक्षण गर्छ, एमाले पार्टीले गर्छ। काङ्ग्रेस पार्टीमा हिजोदेखि हेर्नु न, खुमबहादुर खड्का त्यो बेलाका जल्दा बल्दा मान्छे भ्रष्टाचारको आरोपमा जेल गए, पार्टी बोलेन, गिरिजाप्रसाद बोलेनन्। गोविन्दराज जोशीमाथि त्यत्रो मुद्दा चलाइरहेछन्, अहिलेसम्म वारपार पनि गराइदिँदैनन्। चिरञ्जीवी वाग्लेलाई जेलमा बसाले, जेपी गुप्तालाई जेलमै बसाले, होइन, बालकृष्ण खाँड जेलमै गए काङ्ग्रेस गठबन्धन सरकार हुँदा नै। तर एमाले यस्तो शक्ति हो कि जसले भ्रष्टाचार गरेका व्यक्तिलाई चाहिँ जेल जान दिँदैन, भ्रष्टाचारी नै भन्दैन। अब महेश बस्नेतमाथि कति आरोप लागिरहेछ, ऐन महरमाथि कति आरोप लागिरहेछ, अर्का के पन्थी लुम्बिनी प्रदेशका सांसद विरुद्ध पक्राउ पुर्जी जारी छ, बगाइदा उनी प्रधानमन्त्रीसँग सँगै बस्छन्, पक्राउ पुलिस खोजिरहेको छ। एमाले त गजबको पार्टी रहेछ नि त नि।
त्यसको त इतिहास थाहा छैन तपाईँलाई। जब मनमोहन दाई प्राइम मिनिस्टर हुनुभयो त्यस बेलामा डिप्टी प्राइम मिनिस्टर माधवजी हुनुहुन्थ्यो, हुनुहुन्थ्यो कि हुन्न थियो? जेनरल सेक्रेटरी पनि माधवजी नै हुनुहुन्थ्यो अघि एमाले पार्टीको। त्यस बेलामा के निर्णय गरेको छ पार्टीले भने कुनै पनि प्रपोजल आउँदा पार्टीबाट स्वीकृति लिनुपर्छ र 60% पार्टीलाई बुझाउने, 40% त्यो मन्त्रीले खाने, प्रपोजल ल्याउने मन्त्रीले खाने, त्योभन्दा बेसी खानु भएन। उनीहरूले संस्थागत गरेको हो।
हो,
सुन्नुहोस्, म तपाईँलाई बताउँछु है, म एउटा केस दिन्छु तपाईँलाई। यो डाबर जुन चाहिँ कम्पनी छ यहाँ नेपालमा, त्यसलाई ल्याएको हो रुक्म शमशेरले।
खेलकुद परिषदको सदस्य सचिव होइन,
सुन्नु, रुक्म शमशेरले ल्याएको हो। म परिसर सरिसर जान्दिनँ, सुवर्ण शमशेरजीको छोरो हो है, म चिन्छु, कलकत्तामा हामी सँगै पढेको हो, मभन्दा एक साल सिनियर, एउटै कलेज हो, हेर्नुहोस्, सेन्ट पल्स कलेज है।
सुवर्ण शमशेरको छोरा
उनले जुन सहुलियत मागेको थियो, हाम्रो जोशीजी हुनुहुन्थ्यो क्यारे त्यतिखेर वन मन्त्री, डाबरले जुन
रामहरि जोशी,
होइन आरके जोशी पश्चिमको के नाम बिर्सेँ मैले, अनि वनबाट कलेक्सन गर्ने र अरू खेती गर्ने के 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 सहुलियत मागेको थियो, ज्यान गए कङ्ग्रेसले दिएन, यसमा भ्रष्टाचार लाग्छ भनेर। हेर्नु, सलिम मिया आए माधव के अरे उसको उसमा के अरे
मनमोहनको
मनमोहनजीकोमा वन मन्त्री भएर आए। म त सलिम मियासँग त चुनावै लडेको हो नि त। अघि आउँदाखेरि उसले 3 दिनमा सिद्ध्याइदियो। त्यहाँ गए पैसा रुक्म शमशेरले आफैले भनेका कथा हुन् हेर्नुहोस्। अनि उनीहरूको के हुन्छ भने पार्टीलाई बुझाउँछ, कङ्ग्रेसले के गर्छ भने आफैले खान्छ, व्यक्तिगत खान्छ, व्यक्तिगत व्यवहार कुरो भएको त्यही नै हो।
व्यक्तिगत खान्छ, व्यक्तिगत बेहोर्छ, भएको त्यही त हो नि। अब यो तपाईँले यो भनिरहँदा जस्तो यो अब आज त ओलीलाई बाध्यता पार्लान् देउबाले होइन, सरकार ढालिदिन्छु भनेपछि अथवा माओवादीसित मिल्छु भनेपछि केपीले कुर्सीको लागि त गर्लान् होइन। तर तपाईँले भनेको जस्तो अब त्यो भ्याक्सिन त लगाइदिन्छन्, एमालेको भ्याक्सिन लगाइदिएर उनले त्यो गर्छन्, यो कुरा काङ्ग्रेसले बुझ्न सकेन। ठिक छ, म माने। यो बालेनसँग जुन जुहारी चलेको छ नि ओलीको, ओलीले बालेनलाई देख्नै नसक्नुको कारण चाहिँ के हो?
हो यिनीहरू तपाईँलाई
अब नि जस्तो गणतन्त्र दिवसमा नआउनेलाई चिठी नलेख्नुहोस्, मानै नगर्नुहोस्, किन बोलाउनु पर्यो, के महत्त्व दिनु पर्यो, जुन तरिकाले उनले व्यक्त गरिरहेछन्, कहिले सडक विभागको विषयमा जुहारी खेल्छन्, एउटा छोरो नाति सरहको उमेरको मान्छे हो नि बालेन, किन यिनीहरूको बिचमा यसरी जुहारी खेल्छ?
तपाईँ अझै कुरै बुझ्नु न यार। अर्को चुनावमा ओलीजीलाई बाई हुक बाई क्रुक जसरी वामदेवले 54 सालको स्थानीय इकाइ जिते त्यसरी जित्नु छ। त्यसको पहिलो ट्रम्प कार्ड भनेको यो प्राइम मिनिस्टरको कुर्सी हो, त्यो चाहिँ ट्रम्प कार्ड चाहिँ तिम्रो है भनेर चाहिँ शेरबहादुरलाई अल्झाएको छ। एक
बालेनसँगको झगडा
म आउँदैछु नि। अब जुन चेन्ज खोज्ने शक्तिहरू हो, उहाँलाई डर शेरबहादुरसँग छैन, कङ्ग्रेससँग छैन। कङ्ग्रेस त सिधै दिइसक्नु भएको छ, अझ पनि कङ्ग्रेसले एमालेको सरकार छोडेन। शेरबहादुरले समर्थन गरे तापनि अगर छोडेनन् यो 79 जनाले, 89 जना जुन चाहिँ सांसद छन् तिनीहरूले छोडेनन्। 35 जना जुन चाहिँ छन् जसले चाहिँ 14 जनाले राजीनामा गरेर मात्रै सडकमा जाऊ विरोध गरौँ भनिराखेका छन् नि त, तिनीहरूले राजीनामा गरेनन् भने कङ्ग्रेस भनेको त्यसले 165 को बदलामा अस्ति 79 सालमा 79को चुनावमा कति 100 जना मात्रै उठाएको थियो क्यारे,
79मा त्यही होला सायद।
हो कि होइन? 100को आसपास तलमाथि होला के। त्यस बेलामा 50 जना क्यान्डिडेट पाउँदैन। हार्न को चुनाव लड्छ भने
तर तपाईँ यो भन्नुहुन्छ एमालेको गुनासो के छ काङ्ग्रेसप्रति भने जति अब्जसका काम भएका छन्, काङ्ग्रेस र एमालेको संयुक्त सरकार छ, तारोमा एमाले छ, जहाँ जहाँ जे जे गरेको छ सरकारले सबै एमाले, काङ्ग्रेसले बिहोर्दै नबिहोर्ने, अब दुवैले बिहोर्नुपर्छ, अब्जस जति एमालेलाई बोकाइदिने जस मात्रै काङ्ग्रेसले लिने भनेर एमालेहरू आरोप लाउँछन्।
त सुन्नुहोस् न,
चौतर्फी ओलीमाथि प्रहार छ।
होइन 1.5 महिनादेखि गभर्नर किन भएन?
हेर्नु त,
मिलाउने काम त ओलीजीको हो नि त शेरबहादुरसँग।
उनले त पन्छ्न खोजे, टाल्न खोजे, निलम ढुङ्गाना बनाउन खोजे,
सुन्नु, म त्यही हो, त्यही होइन, एमालेको बडा गोबल्सको चाहिँ जुन थ्योरी हो, गोबल्सको जुन थ्योरी हो, झुट बोलेर सच बनाइदिने। सबै काम त गरिराखेको छ, गर्न दिएन गर्न दिएन भनेको छ। कुन चाहिँ तपाईँ अब अहिले हेर्नुहोस्, यो 14 महिनाभित्र इलेक्सन कमिसनरको त रिटायर भइसक्यो, अहिले नियुक्ति भएको छ।
छैन।
त्यहाँबाट के अरे अब अख्तियारको पनि यही 14 महिनाभित्र हुँदैछन् क्यारे, हो कि होइन?
त्योभन्दा ठुलो खतरा ओलीले अर्को बेहोरिरहेछन् के, जुन उनले संवैधानिक समितिमा 52 जनाको नियुक्ति गरे नि, अब 28 गते यसको फाइनल आउँदैछ अदालतबाट।
सुन्नुहोस्,
तपाईँले भन्नुहुन्थ्यो नि अदालतले सरकार ढाल्छ भनेर,
म आउँदैछु नि त्यसैमा, हो कि उनले त्यो चिज गरिराखेका छन्, त्यो हामीलाई गर्न दिएन गर्न दिएन भनेर भन्दाखेरि कुन चाहिँ चिज गर्न, कुन चाहिँ नियुक्ति गर्न बाँकी छ? आफ्नो अनुसार नभइकन गरेका छैन ओलीजीले, शेरबहादुरले भनेर पनि गरेका छैन। त्यसैले त एक दिन भए पनि टार्नु पर्यो। त्यो जुन व्यक्तिलाई त्यो जुन 2 अरब कि 1 अरब कति दिन्छ त्यो त शेरबहादुरले पाउँछन् नै। तर त्यो गभर्नर कसको हो जसले त्यो 2 अरब रुपियाँ तिरेको हुन्छ? बिचौलियाको हो नि गभर्नर त, शेरबहादुरको पनि होइन, ओलीको पनि होइन। बिचौलियासँगको सबैभन्दा नजदिकको साँठगाँठ र गर्न सक्ने व्यक्ति को हो भनेर भने ओलीजी हो। त्यो त देखिएको छ, भाटभटेनी तपाईँले देखिसक्नुभयो, देख्नुभयो कि भएन? अरू के अरे भुटानी शरणार्थी तपाईँ देखिहाल्नुभयो।
गिरिबन्धु।
गिरिबन्धु हेर्नुहोस्, गिरिबन्धुमा त कसैले पनि दोष लगाएको होइन नि, सर्वोच्चले भनेको चिज हो नि त। अहिले हदबन्दीभन्दा बेसी जग्गामा घर बनाएर चाहिँ पास के अरे पास गर्नु
अब यो विषयमा चाहिँ प्रचण्डले हिजो बोले नि, मलाई प्रधानमन्त्री अलिकति लामो चलाउन दिएको भए बुढा नीलकण्ठ र बालकोटलाई समेत म जेल हाल्थेँ भनेर भने।
केही पनि ख्यास्ने थिएनन्, यी फोकटिया कुरा हुन्। सुन्नुहोस् न, तपाईँलाई अहिले बालेनको कुरा गर्नुभयो, सुन्नुहोस्, उनलाई डर कोसँग छ भने यो जनता जो चाहिँ भड्केको छ त्यसलाई जाने ठाउँ नदिनको लागि उनले स्वतन्त्र पार्टीलाई स्वाहा पारिदिइसके। त्यो त मान्नुहुन्छ? स्वतन्त्र पार्टी टुट्ने अवस्थामा पुगिसक्यो। अघि त्यो के बन्दीको नि के भन्ने एउटा मुद्दा छैन, त्यो त तुरन्तै हुनुपर्ने, हिजो पनि भएन।
बन्दी प्रत्यक्ष हेर्न नमिल्नेमा छ, आज पनि त्यस्तै छ।
हेर्न नमिल्ने हो भने खारिज गरिदिनु नि। हेर्न नमिल्ने मुद्दा राख्न मिल्छ सर्वोच्चले? स्वतन्त्र पार्टी त सिद्धियो। अब को बाँकी रह्यो भने बालेन मात्रै एउटा यस्तो व्यक्ति भयो जसले चाहिँ यो विरोधी जुन शक्ति छ युवाहरूको चेन्ज खोज्ने चाहिँ बालेनलाई सिद्ध्याउनुपर्छ भन्ने उहाँको धारणा छ। यो त एकदम ठुलो प्लानिङमा भएको छ। हेर्नुहोस्,
जस्तो अब यो कुरा भइरहँदा नि जेपी गुप्ता त तपाईँले चिन्नुहुन्छ, जेपी गुप्ता नचिन्ने कुरो भएन।
चिन्छु।
उनी कुनै बेला गिरिजा प्रसादको
ए भन्नुहोस् न, त्यो भन्नै पर्दैन मलाई।
होइन किचन क्याबिनेटमै थिए होइन, आम दर्शकलाई भने मैले, उनले हिजो एउटा स्ट्याटस लेखे, जति बेला केपी ओलीले बालेन शाहलाई गणतन्त्र दिवसमा बोलाउनु पर्दैन, नआउने मान्छेलाई नाम लेखेर त्यो गरिराख्नु पर्दैन भनेपछि बालेनले एउटा स्ट्याटस लेखे, जुन देशमा राजधानीको मेयरले भ्रष्टाचार रोक्छु भन्दा देशको सबै पार्टीको सबै लागेर भ्रष्टाचार जोगाउँछु भन्छ, त्यसको नाइकेको कार्यक्रममा गइदिनु पर्दैन भनेर उनले लेखे।
ए मन्त्री नै थियो नि।
योलाई स्क्रिनसट सेयर गरेर अलिकति लामै लेखेको छ, म पढेर सुनाउँछु तपाईँलाई। उनको आशय बडो गजबको छ क्या जेपी गुप्ताको। गिरिजाप्रसाद कोइराला धेरै पटक प्रधानमन्त्री हुनुभयो, त्यो बालेनको स्क्रिनसट राखेर लेखेका छन् है। गिरिजाप्रसाद कोइराला धेरै पटक प्रधानमन्त्री हुनुभयो, राजाकै शासनमा धेरै पटक प्रधानमन्त्री हुनुभयो। अपवाद बाहेक दरबारमा गई दसैँको टीका थाप्नु भएन। मातृका प्रसाद कोइराला बाँचुन्जेल ठुलदाजुको हातबाट साहित्यको टीका थाप्ने भनेर विराटनगर पुग्नुहुन्थ्यो बीपी कोइरालाबाट। नभए बानेश्वर त्यस निम्ति मात्रै नारायणहिटी टेक्न चाहनु भएन, टिकै लाउनका लागि मातृका नारायणहिटी गएनन्। गिरिजाप्रसाद सबै पटक प्रधानमन्त्रीका साथ राजदरबार सम्बन्धी विभागीय मन्त्री समेत हुनुभयो। दरबारीय समारोहको प्रोटोकलमा उहाँको नाम हुन्थ्यो। प्रधानमन्त्री पनि हुनुभयो, राजदरबार सम्बन्धी पनि हुन्थ्यो, छापिएको पनि हुन्थ्यो। अन्तर्यामी दरबारले सबै कुरा जानेको थियो, बुझेको थियो गिरिजाप्रसादको बारेमा। न त राजा स्वयंले न त पशुपति भक्त महर्जनका माध्यमबाट प्रधानमन्त्री तपाईँ दरबारले नआइदिने, दरबारको अवज्ञा गर्ने भनी कहिल्यै भनेन दरबारले। कुराको बुझाइ मनमनै हुन्थ्यो। म प्रति कोइराला आध्यात्मिक भक्तिभाव राख्दैनन् अथवा राजनीतिक प्रयोजनका लागि बाहेक सभक्ति राजतन्त्र मानेका छैनन्, यति बुझ्ने तीर्थता दरबारको थियो नै, तर दरबार त्यता लागेन। दरबार भित्तातिर नधकिल्दासम्म संरक्षक र समारक दुवै थियो। प्रधानमन्त्री हुनेहरूलाई दाम राखेर ढोक्न लाग्थे, तैपनि आफ्नो मर्यादा एवं गरिमामा चुप लाग्थ्यो। Sir dear comrade KP Sharma ओलीजी, कहाँ अल्झिनु भएको छ तपाईँ? दिनहरू थोरै छन्, अगाडि हिँड्नुपर्ने खाल्डाखोल्टीवाला बाटोतिर हेर्नुहोस् सम्माननीयज्यू भनेर बालेनको त्यो स्ट्याटस हालेर लेखे। भनेको मतलब गिरिजाप्रसादले सधैँ दरबारलाई उपेक्षा गरे पनि दरबारले कहिले पनि गिरिजाप्रसादलाई प्रोटोकलमा पनि छुटाएन, नाममा पनि छुटाएन, उसले गर्नुपर्ने गरिरह्यो। दरबार त यति थियो भने केपी ओली तिमी के गरे भनेर उनले लेखे। के लाग्छ तपाईँलाई?
त्यही चिज सुन्नुहोस् न, अहिले के भएको छ भने मैले भने नि स्वतन्त्र पार्टी सिद्ध्याएपछि जुन 12 लाख 12.5 लाखले भोट दिए नि त, 21वटा सिट दिए नि त, त्यो उनले तोडे। तर त्यो जनता त त्यो तोडिदिँदाखेरि त असहाय भएर शेरबहादुर जसरी कङ्ग्रेस तुम शरणम परिराखेको छ र आफूलाई बेचिराखेको छ, अब वर्णशङ्कर हुन्छ कङ्ग्रेस, दुई जातको मिलनबाट अब नयाँ कङ्ग्रेस हुन्छ या शेरबहादुर कङ्ग्रेस हुन्छ, त्यो प्योर कङ्ग्रेस हुँदैन। चाहे गगनले जतिसुकै बिपीका नाम लिएर भाषण गर्नु, उनी पनि वर्णशङ्करमा परिसके। अब यो शक्तिलाई व्यक्तिगत रूपले कसैले पनि लिड गर्न सक्छ भने त्यो बालेन देखिएको छ, त्यो हर्क पनि देखिएको छैन, त्यो गोपी हमाल पनि देखिएको छैन। किनभने काठमाडौँ एउटा यस्तो सहर हो, देशको राजधानी हो, जहाँ 353 स्थानीय इकाइका मान्छेहरू बस्छन्। त्यो त मान्नुहुन्छ तपाईँ? तपाईँ पनि यहाँको स्थानीय त होइन, अघि म पनि यहाँको स्थानीय त होइन है, तर मैले अहिले बसाइसराई गराइसकेँ, तर त्यो म त यहाँको त स्थानीय त होइन नि, म त कोशी अञ्चलको हो, म धरानको हो, सुनसरीको हो।
त्यस्तै यहाँबाट बालेनलाई मैले सिद्ध्याउन सकेँ, त्यो उहाँले जानी जानिकन ननिम्तो गर्नु भनेको हो। त्यो त मैले पनि सुने नि, नआउनेलाई सोध्नु मात्रै भनेर भनेको हो नि त। उसले यो स्ट्याटस लेख्यो। अब यसमा हेर्नुहोस्, बडा इन्ट्रेस्टिङ कुरा छ। यो भू राजनीतिको विषयमा हामीले चर्चा गरिसक्यौँ। मोदीलाई चारतिरबाट घेरिएको छ, इभन भारतबाट पनि घेरिएको छ। यो 7वटा जुन ऊ बनाएको छ, गठन गरेको छ, जुन टोली गठन गरेको छ, एउटाको हेड चाहिँ शशि थरूर छन्। त्यो कुरा तपाईँलाई पहिले पनि मैले भने। अहिलेसम्म हामीले पठाएको 4जनामा शशि थरूर थिएन, किन हालिस, त्यो अधिकार छैन भनेर हिजो मात्रै पवन खेडा भन्ने एउटा छ, यहाँका जस्ता यहाँ कम्युनिस्टहरूका चाहिँ वक्ताहरूले बोल्छन् नि, त्यस्तै छुचो बोल्ने छ, कुरा सुन्दाखेरि पनि त्यस्तै देखिन्छ है। उसले के भनेको छ भनेदेखि यो हाम्रो अधिकारको उसमा गयो। त्यहाँ एउटाले सोध्यो, त्यसो भए के शशि थरूर चाहिँ तपाईँहरूको ऊ होइन, के अरे मेम्बर होइन? उसले म मेरो कङ्ग्रेसको चाहिँ मेम्बर होइन, कङ्ग्रेसको सिनियर हो। बीजेपीले के भनेको छ, अमेरिकामा बुझ्ने मान्छे, उसलाई अमेरिकामा जाने टोलीको नेतृत्व दिएको छ। कङ्ग्रेसलाई त्यसमा पनि आपत्ति। उसको न्यु खोजाइ हेर्नुहोस् न, अहिलेका एमालेका न्यु खोजाइ र अहिलेको कङ्ग्रेस आइका नेताहरूको न्यु खोजाइ उस्तै उस्तै छ। मैले तपाईँलाई कहाँनिर चाहिँ यसको कनेक्सन, बालेन शाहको कनेक्सन लाँदैछु भने मोदीले यो स्पष्ट देखिसक्यो कि उसलाई खतरा अब कतैबाट छ भनेदेखि उसलाई अनप्रोटेक्टेड एरिया भनेको नेपाल हो। हेर्नुहोस्, यहाँबाट उसलाई खतरा छ, किनभने उसको विरोधी व्यक्ति यहाँको प्राइम मिनिस्टर छ। उसले एक प्रकारले शेरबहादुरलाई आफ्नो कब्जामा लिइसकेका छ। फेरि शेरबहादुर र भाउजूलाई त अमेरिकन भन्छ नि, अमेरिकनहरू पनि कट्टरपन्थी के अरे मुस्लिम कन्ट्रिजहरूको त साथी भइसक्यो नि त, मुस्लिम जगतकै साथी भइसक्यो। इजरायलको के हाल होला मलाई थाहा छैन, आज मात्रै इजरायलले के
त्यो त त्यसो त सिरियाको जो चाहिने विद्रोही नेता छ अहिले भनिसक्यौँ हामीले, अब त्यो सबै चाहिँ त्यहाँका चाहिँ प्रोक्सीहरूलाई फन्डिङ त त्यतैबाट हुँदो रहेछ।
त्यो मैले पहिले भनिसकेको छु। सुन्नुहोस् न, सुन्नुहोस् न, त्यही त म भन्दैछु त। अस्तिको $1 अरब जुन चाहिँ आइएमएफबाट दिलायो, यो पनि हामीले भनिसकेको छ। त्यसैबाट 14 करोड आफ्नो सङ्गठनलाई फेरि पुनर्जागृत, पुनः रिस्ट्रक्चर गर्नको लागि 14 करोड उसको 14 जना नातेदारलाई पाकिस्तान सरकारले दियो नि। पाकिस्तान सरकार त चिडाइराखेको छ नि भारतलाई, फेरि चिडाएको छ कि छैन? आज मात्रै एउटा सिएनएनमा मैले के अल जजिरामा सुनेको न्युज हो, इजरायलले के भनिदिइसक्यो भने जुन चिज ट्रम्पले हामी गाजा चाहिँ छुट्याइदिन्छौँ भनेर, अकुपाई गर्छौँ भनेर भनेको थियो, अब इजरायललाई शङ्का भइसक्यो अमेरिकाबाट। हेर्नुहोस् अघि त्यो शङ्काले उसले आज के गर्यो भने हामी अब गाजा अकुपाई गर्छौँ डिक्लेयर गरिदिइसक्यो। जसरी बलुचिसहरूले चाहिँ हामी स्वतन्त्र देश हो भनेर डिक्लेयर गरिसक्यो, उसले त्यो गर्यो। अब अमेरिका आओस् नआओस् उसले गाजा कब्जा गर्यो। हेर्नुहोस् अघि यी जति पनि 7वटा जुन टोली गइराखेको छ ती 35वटा देशमा गएका छन्, एसियाका प्रोमिनेन्ट देशमा गएका छ, युरोपका प्रोमिनेन्ट देशहरूमा गएको छ, साउथ अफ्रिका गइराखेको छ, ब्राजिल गइराखेको छ, पनामा गइराखेको छ, मेक्सिको गइराखेको छ, क्यानाडा गएको छैन। अब यहाँ सुन्नुहोस् न कुरा, अघि यो के भइराखेको छ भने भोलि भारतलाई सिद्ध्याउनको लागि चाइनाको सहयोग अमेरिकाले लियो भनेदेखि युरोपलाई सिद्ध्याउन पनि टाइम नलाग्ने भयो नि त।
त्यस बेलामा जापान पनि सिद्धिने भयो नि त। उसले आफ्नो स्वार्थको लागि जे पनि गर्ने भयो ट्रम्पले। त्यस्तो अवस्थामा भारतले यहाँ केही न केही खेलिराखेको छ, गरिराखेको छ र उसले सैनिक हस्तक्षेपसम्म गर्छ भनेर म चाहिँ भन्ने मान्छे हुँ। अहिले के गरिराखेको छ भनेदेखि यो जुन शक्तिमा सरकार परिवर्तनमा केही न केही गर्छ।
सरकार परिवर्तन
तपाईँ हेर्दै जानुहोस्, केही लागेन भने सर्वोच्च पनि युज गर्छ भनेर मैले तपाईँलाई भनेको छु। त्यस बेलामा यो जुन एन्टी 12 बुँदे जुन जनताको जागरण छ, जुन रिस छ, त्यसलाई कसैले पनि थाम्न सक्दैन।
भनेपछि अब परिवर्तन अब सम्भावित,
परिवर्तन नभइकन हामी नेपाली भएर सनातनी भएर हामी बाँच्न सक्दैनौँ।
त्यसैका सङ्केत र त्यसैका बाछिटा हुन् अहिलेका दृश्यहरू।
त्यसैको बाछिटा हुन अलि सबै यो
यहाँ भनेपछि उथलपुथल हुँदैछ
उथलपुथल नभए हामी सिद्धिँदैछौँ। हेर्नुहोस्, चाइनाले आफ्नो बोर्डरमा मिलिट्री एक्सन लिँदैन हो कि, अपरेसन गर्दैन। पाकिस्तानमा गरे त्यहाँ ठोकिदिइहाल्छ हो कि। अब अहिले ठोक्या छ कि छैन, के अरे राहुल गान्धीले कतिवटा प्लेन खस्यो भनेर राहुल गान्धीले सोधेका छ, हाम्राले किन सोध्नु नि, कहाँ खसेको छ त्यो चाहिँ देखा न भनिदिइसक्यो नि।
भने।
जस सोधस् अमेरिका जसरी बाइडनले हराउनको लागि 2024 को चुनावमा 240 त बाइडन यी डिप स्टेट यी सबैलाई नलागिकन त 240मा झार्न त सकेका त छैन नि। आजको जुन एकता कायम भएको छ भारतमा, त्यो एकतामा आम भारतीयहरूले के बुझेको छ भने यो सरकार अगर हट्यो भने भारत टुक्रिन्छ भन्ने मेरो विचारमा आम भारतीयहरूलाई छ। त्यस्तै यो व्यवस्था हटेन भने हामी नेपाल सिद्धिन्छौँ भन्ने मेरो चाहिँ सोचाइ छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।